ॐ जय जय काली जय जय गोरख। आज हामीहरूले हिमवत्खण्ड अन्तर्गत अध्याय 33 को पाठ पारायण सकेर 34 को पाठ पारायण गर्दैछौँ। अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमारजी, भगवान विष्णुले त्यस वराह पर्वतमा गएर वराहको रूप लिएपछि स्वर्गमा देवताहरूले के के गरे? हे विभो, त्यस बखत देवताहरूले भगवान वराहजीको कसरी आराधना गरे? सर्वज्ञ भएका तपाईसँग यो सबै सुन्ने इच्छा गर्दछु। कुमारजी आज्ञा गर्नुहुन्छ, भगवान वराह रूप विष्णुले हिरण्याक्ष दैत्यलाई मारेपछि देवता ऋषिहरू सबै मिलेर त्यहाँ आए। आफ्नो आफ्नो लोकलाई छाडेर ब्रह्मा, विष्णु, शिव, इन्द्रादि लोकपाल, सूर्य, चन्द्र आदि सबै देवताहरू त्यसै वराह पर्वतमा आए। भगवान वराह रूप विष्णुलाई सम्पूर्ण देवताहरूले बार बार नमस्कार गरेर ब्रह्माजीले चारै मुखले साष्टाङ्ग दण्डवत गर्नुभयो। सम्पूर्ण देवता ऋषिहरूले ओम नमो भगवते वराहाय भन्ने यो मन्त्र मनमा राखेर अनि गाए। अन्तमा उच्च स्वरले भने नमः भन्दै भगवान वराहलाई नमस्कार गरे। हे मुनीश्वर, ब्रह्मादि देवताहरूले भक्तिपूर्वक षोडशोपचारले भगवान वराहको पूजा गरे। गन्धर्वहरूले गीत गाए, गन्धर्वहरूले गीत गाएर अप्सराहरूले, शचीहरूले, ऋषिहरूले अनि चाहिँ विभिन्न स्वस्ति वाचन गरेर अप्सराहरूले चाहिँ नाचेर, ऋषिहरूले स्वस्ति वाचन गरेर अर्थात् वैदिक सूक्तहरू पढेर अनि आफ्नो आफ्नो पेसा अनुसार भगवानको सेवा गरे। अनेक दिव्य धूपद्वारा धूपित गराएर आकाशबाट बाजा अबिर फुलहरू वर्षन थाले। देवताका बाजाहरू पनि बज्न थाले। त्यस पर्वतलाई ढाकेका करोडौँ ठुला ठुला सुँगुरको रूप लिएको भगवान विष्णुलाई सबै देवताहरूले देखे। शङ्ख, चक्र, गदा, पद्म आदि दिव्य हतियारले शोभित भएका गन्धपुष्पादिले पूजा गरिएका त्यस बखत सबै ती देवताहरूले यज्ञरूप वराहलाई देखेर ठुलो मोहमा परे। भगवानको नजिकमा गएर मनले भगवानका चरणारविन्दको स्मरण गरे अनि हे अगस्त्य, पहिले प्रचेताले भगवानको स्तुति गरे। देवताहरू भन्दछन्, नीलो मेघ जस्तो शरीर भएका तपाईलाई नमस्कार, वराहलाई नमः। हे हरि, आफ्नो ठुलो शरीरले बादललाई चिरिदिने तपाईलाई पटक पटक नमस्कार। सेतो ठुलो दाँत भएका शङ्ख चक्र आदि चिन्हले शोभित भएका सूर्य जस्ता तेजस्वी तपाईलाई हामीहरू पटक पटक नमस्कार गर्दछौँ। चार वेदका अङ्गहरूले चार पाउरूपी मौलो भएका, कुशरूपी शेष भएका, अग्नि नै जिब्रो भएका त्यस्ता अपूर्व देवता रूप तपाईँका पाउमा नमस्कार छ। थुतुनो नै सुरो अनि त्यसपछि कनै आज्य घिउ भएका, सोमरस नै घुरघुर शब्द भएका तपाईलाई नमस्कार। तिनै लोकको उद्धार गर्नका लागि यस रूपलाई लिने मन्त्र रूप, सन्ध्या रूप, यज्ञ रूप शरीर भएका तपाईलाई नमस्कार। पवित्र अङ्ग र अवतार भएका सबैभन्दा पहिलेका तपाईलाई हाम्रो यस प्रकार नमस्कार छ। सत्वमूर्तिका भएका देहलाई धारण गर्ने देहवान तपाईलाई नमस्कार। चैतन्य स्वरूप भएका, विवेकशील भएका, संसारका साक्षी भएका, कोश नाम गरेका पर्वतमा रहने कोश रूप तपाईलाई नमस्कार। अनाहत स्वरूप भएका, नाद स्वरूप भएका तपाईलाई सबै कुरा दिने भएका, सबैलाई सबै कुरा दिने तपाईलाई नमस्कार। चैतन्य स्वरूप भएका, अध्यात्म विद्या स्वरूप भएका, सम्पूर्णलाई आनन्द दिने ब्रह्मानन्द स्वरूप, पूर्ण स्वरूप, सधैँभरि आनन्द दिने तपाईलाई नमस्कार। कैवल्य स्वरूप, आनन्द स्वरूप, चिदानन्द रूप तपाईलाई नमस्कार। जसका दर्शन मात्रले मानिसहरू कैवल्य प्राप्त गर्दछन्, ठुलो आनन्द प्राप्त गर्दछन्, त्यसमा देवदेव तपाईलाई नमस्कार। कुमारजी आज्ञा गर्नुहुन्छ, यस किसिमसित सबै देवताहरूले भगवानलाई साष्टाङ्ग दण्डवत गरेपछि ब्रह्माजीले स्वर्गको सबै वृत्तान्त बताउनुभयो। ब्रह्माजीले भन्नुभयो, हे भगवान, हजुर बिना स्वर्गमा हामीले साह्रै दुःख पाएका छौँ। हे ईश्वराज, स्वर्गलोकको र हामीहरूको रक्षा गर्नुहोस्। हामी तपाईँलाई स्वर्गलाई नछाडिदिनुहोस्, हामीलाई र स्वर्गलाई नछाडिदिनुहोस्। हामीले छाडेका स्वर्गलाई पवित्र गराउनुहोस्। अनि कुमारजी आज्ञा गर्नुहुन्छ, देवताहरूका मुखारविन्दबाट निस्केका स्तुति भगवानले सुनेर देवताहरूसँग खुसी भएर भगवानले पाँच भौतिक शरीरको दर्शन दिनुभयो। हे मुने, भगवान वराह विष्णुले देवताहरूलाई आज्ञा गर्नुभयो।
ती देवताहरूको भक्तिपूर्वक स्तुति सुनेर प्रसन्न हुनुभएका भगवानले हो भन्नुभयो। वराहजी आज्ञा गर्नुहुन्छ, हे देवता हो, यो प्यारो पर्वतलाई छाडेर म स्वर्ग जान्न। म सत्य सत्य भन्दछु, हामीहरूको लोकभन्दा यो साह्रै बेस छ। हे ब्राह्मण, पृथ्वीको उद्धारका लागि तपाईँले पहिले बनाउनु भएको पर्वतलाई र यो पृथ्वीलाई धारण गर्ने मेरो शरीरलाई हेर्नुहोस्। भगवान आदिवराहका आज्ञाले भगवान रुद्रको आराधनाका निमित्त अवतार लिएको मेरो यो स्वरूपलाई हेर्नुहोस्। लोकको संस्थापनका लागि शुक्ल वर्ण भएको धर्मरूपलाई अघिल्तिर रहेकी शक्तिरूपा लक्ष्मी र मेरो यो अवतारलाई हेर्नुहोस्। हे देवता हो, कोषबाट निस्केको यो कोष नाम गरेको पर्वत, हे ब्राह्मण, हिरण्याक्षलाई मार्ने मेरो यो शरीरलाई पनि हेर्नुहोस्। पहिले जुन तपाईँले मेरो मनमा लागेको वरदान दिनुभयो, पहिले आराधना गरेका शिवजीको मूर्तिलाई पनि हेर्नुहोस् त। यी बराहीले आश्रित पर्वतले सुशोभित पवित्र मेरो स्थान स्वरूप पर्वतलाई मेरो पनि नमस्कार छ। हे देवता हो, त्यसै स्थानलाई नमस्कार गर्नुहोस्। ठुला ठुला महापातकहरूलाई पनि नाश गर्ने पवित्र गरिएका पसिनाबाट पैदा भएर सात धार रूपले भएकी आदि गङ्गा कौशिकीलाई हेर्नुहोस् त, जसको दर्शन मात्रले पनि ठुला ठुला धेरै धेरै पापहरू नाश हुन्छन्। हे देवा, न जसका जलका स्पर्श मात्रले आफ्ना जन्मभरिका कमाएका कुनै पनि पापहरू तुरन्त नाश हुन्छन्। स्नान गर्नाले त पूर्वजन्मका पापबाट पनि मानिसहरू निर्मुक्त हुन्छन्। कौशिकी गङ्गा र वराह तीर्थमा स्नान गर्नाले मानिसले 100 अश्वमेध गरेको यज्ञ गरेको फल पाउँदछ। अन्त्यमा मेरो लोकमा गई बस्नेछ। हे ब्राह्मण, पृथ्वी तलमा आदि गङ्गा समान तीर्थ कुनै छैन। यसमा स्नान गरेर मेरो दर्शन गर्ने मानिस अवश्य इन्द्रयुक्त हुनेछ, यसमा सन्देह छैन। सात धारा भएर भएकी आदि गङ्गा सप्तकौशिकी नामले प्रसिद्ध हुनेछन्। पवित्र सप्तकौशिकीमा जहाँ गई स्नान गरे पनि मानिसले वाजपेय अश्वमेध यज्ञ गरेको फल पाउँदछ। यदि भाग्यवश तीनचोटि सप्तकोशीमा स्नान गर्यो भने त मोक्षका साक्षात् पात्र हुन्छ। यो मेरो तीर्थमा स्नान गरेर यस पर्वतमा जो भक्त वस्त्र चढ्नेछन् र मेरो दर्शन पनि गर्नेछन्, यो तुरुन्त जन्मनु मर्नुलाई छाडेर मेरो स्वरूप नै हुनेछ। पाइला पाइलामा अश्वमेध यज्ञ गरेको फल पाउनेछ। कार्तिक शुक्ल पूर्णिमाका दिन, मकर सङ्क्रान्ति, माघ शुक्ल पूर्णिमाका दिनमा जो मनुष्य स्नान गर्नेछन् ती स्नातकहरूलाई के फल मिल्दछ सुन्नुहोस्। त्यस तीर्थमा स्नान गर्ने मानिस वाजपेय अश्वमेध यज्ञ गरेको फल पाउँदछ। यस लोकमा नाना सुख भोगेर स्वर्गलोक जान्छन्। करोडौँ कल्पसम्म स्वर्गको सुखभोग गरेर यसपछि मर्त्यलोकमा आएर राजा हुनेछन्। पञ्चयज्ञादि यज्ञहरू र पितृश्राद्धादिहरूमा रत भएका सबै पाप आदिमा रत भएका सबै पापबाट रहित भएका व्यक्तिहरूले यो मेरो तीर्थमा आई श्राद्धहरू गरे भने तिनीहरूका पितृहरूलाई अक्षय तृप्ति हुनेछ, सन्देह छैन। जो मानिस कौशिकीमा स्नान गरेर यो गौरी पर्वतको दर्शन गर्दछ त्यसका कोटि कुलको उद्धार हुनेछ। त्यो पनि उत्तम गतिमा जान्छ। कौशिकीमा स्नान गरेर नीलगिरी गौरी र मेरा पनि जसले दर्शन गर्दछ त्यो मानिस यस लोकमा गरेका सबै पापबाट मुक्त हुन्छ, यसमा सन्देह छैन। जो मानिस आदि गङ्गामा स्नान गरेर मेरो दर्शन गर्दछ यस जन्ममा र अर्को जन्ममा गरेका पनि सबै पापहरूबाट निर्मुक्त भई 100 अश्वमेध यज्ञ गरेको फल पाउँदछ, सुखी हुन्छ, अन्तमा उत्तम गतिमा पुग्दछ। जो मानिस भक्ति नभएर पनि मेरो यस मूर्तिको पूजा गर्दछ भने त्यो मुक्तिको पात्र भएर मेरो लोकमा जानेछ। भक्तिपूर्वक मेरो पूजा दर्शन आदि गर्यो भने शङ्ख चक्र गदा पद्मले शोभित गराएर त्यसै दियाले मोक्ष हुनेछ। केवल ब्रह्मकुण्डमा स्नान मात्र गर्यो भने पनि तपाईँको ब्रह्मलोक जानेछ। जुन योनिमा गएर जस्तो पाप गरेको भए तापनि अवश्य नाश हुनेछ, सन्देह छैन। हव्य कव्यादि देव पितृ कार्य सबै अक्षय हुनेछन्। हे ब्रह्माजी, तपाईँले निर्माण गर्नुभएको ब्रह्मकुण्डमा स्नान गरेर वराह क्षेत्र वराहेश्वर मेरो यो वराहको गौरीको र यस पर्वतको दर्शन जसले गर्दछन् तिनीहरूलाई कोटि कोटि गुणा फल प्राप्त हुन्छ। जो जो मानिस ज्ञानपूर्वक स्नान गरेर पूजा गर्दछन् भने ती ती मानिस गर्भवासमै छुटाएर सदैव मोक्ष पाउनेछन्, गराउनेछन्। जाति धर्मबाट वर्जित भएका ब्राह्मणत्वबाट हीन भएका ब्राह्मण भनाउँदाहरूलाई पनि उद्धार गराउनेछु, तर मानिसहरूलाई मेरो दर्शन दुर्लभ हुनेछ। हे ब्राह्मण, कलियुग लागेपछि म्लेच्छहरूलाई मारेर केही मानिसहरू यस पर्वतमा 5 रात बस्नेछन्। वराह भन्ने मेरो नाम लिनेछन्। पर्व पर्वमा यहाँ बसेर स्नान पनि गर्नेछन्। तिनीहरूलाई म उद्धार गर्नेछु। कलियुग लागेपछि म जब म्लेच्छहरूलाई नाश गर्न थाल्नेछु अनि सबै देवताहरू कौशिकी नदीका तीरमा मेरै रूप लिएर आउनेछन्।
हे ब्रह्माजी, त्यसै कारणले मेरो यो प्यारो पर्वतलाई छाड्न शक्तियुक्त कुमारजी आज्ञा गर्नुहुन्छ। ब्रह्माजीले भगवान वराहका यी सबै कुरा सुन्नुभयो। ब्रह्मादि गरिएका सबै देवताहरू मुनिहरू पनि साह्रै खुसी भएर भगवान विष्णुको ब्रह्माजीले फेरि पूजा गरेर देवताहरूलाई भन्नुभयो, देवता हो, हामीहरू सबै वराह रूपले यही अवतार लिनेछौँ। र ब्रह्माजीले सबै देवताहरूलाई यति भनेर देवता मुनिहरूलाई समेत कौशिकीमा स्नान गराउनु भयो। हे अगस्त्य, अवतार लिनलाई साह्रै खुसी भएर सबै इन्द्रादि देवताहरू सुँगुरको रूप लिएर त्यसै पर्वतमा आए। त्यस पर्वतमा वराहको रूप लिएर आएका सबै इन्द्रादि देवताहरूले भगवान वराहको सेवा गर्न थाले। सबै मुनिहरू पनि सूर्य चन्द्र ग्रहण आदि पर्वमा कौशिकीमा नै स्नान गर्न थाले। माघ महिनामा वराह पर्वतमा चढेर ब्रह्मकुण्डमा स्नान गरेर इन्द्रले भगवान वराहलाई देखेर भक्तिपूर्वक पूजा गरे। सुगन्धित द्रव्य अत्तरहरूले सबै दिशा सुगन्धित पार्दै नोकर चाकरले सहित भएर आफ्नो घरबाट आएको साह्रै राम्री युवती स्त्रीलाई इन्द्रले देखे। त्यस्तै सुन्दर स्त्रीलाई इन्द्रले देखेर नारदसँग सोधेर नारदजीले भने, इन्द्र तिमीकन मूर्छा पर्यो भन। हे देवराज, त्यो कुरो यथार्थ भन्न, त्यसको उपाय अवश्य हुनेछ। यदि नारदले भनेपछि इन्द्रले भन्दछन्, मेरो हृदयलाई जितेर जाने यी को सुन्दरी हुन्? सुन्दर विमानबाट आएर हरिको पूजा र वन्दना गर्ने देवी को हुन्? तिनको सौन्दर्यका रूप शीतल अमृतमय मेरा नेत्र रूपी भ्रमरबल शरीर सबै मन्द भएको छ। तिनको शरीरको स्पर्श सुखलाई खोज्ने मेरो कर्मेन्द्रिय वर्ग मन चित्त पनि बौलाइरहेछ। नारदजी आज्ञा गर्नुहुन्छ, हिमालय पर्वतको छोरो को कसकी ती छोरी हुन्? स्वर्णकोट पर्वतकी प्रियतमा कोका नाम गरेकी कामुकी तरुणी हुन्। आफ्नो लोग्नेको घर छोडेर नोकर चाकरले सहित भएर बाबु आमाहरूलाई भेट्न माइत जान लागेकी हुन्। कुमारजी आज्ञा गर्नुहुन्छ, तुरुन्त मुनिका मुखारविन्दबाट यस्तो कुरा सुनेर युवतीको समागममा साह्रै उत्सुक भएका इन्द्र एकान्तमा गए। ती इन्द्रले केही पर पुगेपछि भने, हे कोका, हे देवी, हे सुन्दरी, केही बेर पर्ख पर्ख अनि फर्क भनेर बोलाए। सहस्राक्षका यस्ता वचन सुनेकी कोका फर्केर इन्द्रलाई नदेखुन्जेल पालेको हो कि को हो भनी, पाले पो हो कि को हो भनी सोधिन् र मुनि उनका साथी र नोकर सबैहरूलाई मोहित पारेर तुरुन्त ती कोकाका नजिकमा इन्द्र आए। मनलाई आनन्द दिने हे प्रिय, मलाई सुरत सम्बन्धी आनन्द देऊ। यति भन्दै इन्द्रले कोकाका साथ बस्ने उत्कृष्ट इच्छा गरे। कामासक्त भएकी मोहमा परेकी लाजले अधोमुख लागेकी कोकाले इन्द्रलाई देखेर रतिको इच्छा प्रकट गर्दै बोलिन्। कोका भन्दछिन्, मैले यहाँ मेरो सुरतलाई सोध्ने तपाईँलाई स्वागत छ। तपाईँको रूप सौन्दर्यलाई देख्ने बित्तिकै कामदेवले उन्मत्त र जडतुल्याएकी भए। हे मन्मथ, हे इन्द्र, यो आश्रम शून्य र एकान्त पनि छ। अहिले त्यहीँ तपाईँका साथ यथेच्छ काम वासना पुरा गर्ने इच्छा छ। इन्द्र भन्दछन्, हे प्रिय, यो ठुला ऋषिहरूको आश्रम हो। यहाँ सुत क्रीडा गर्दिन, किनकि यहाँ सुरत गर्नाले ऋषि रिसाएर अवश्य श्राप दिनेछन्। हे प्रिय, यहाँ कुनै देवीको मन्दिरदेखि पर कुनै शून्य गुफा होला, एकान्त स्थान भएको त्यहाँ हामी क्रीडा गरौँ। कोका भन्दछिन्, साह्रै बुढा र सबै इन्द्रियहरू विकल भइसकेका दुर्बल आँखा नदेखिने यी बुढा मुनिले राम्रो सोसो कामलाई के देख्छन् र के गर्दछन् र? हे प्राण, हे इन्द्र, म त यो रमणीय उपवनदेखि बाहिर जान्न, यहीँ रमण गर्दछु। कुमारजी आज्ञा गर्नुहुन्छ, कामासक्त भएकी ती सुन्दरीले त्यस्तो भनिएका इन्द्रले तुरुन्त तिनको हात समातेर ऋषिको आश्रमको नजिकको कुशस्थलीलाई पुष्प शय्या निर्माण गरेर प्रवेश गरे, मैथुन गरे। अनि त्यसपछि कुश कार्य सिद्ध्याएर तुरुन्त उठेका मुनि स्नान सिद्ध्याउन बित्तिकै त्यस्य सुन्दरी यी कोकाका त्यस्ता वचन सुने। हे मुनि, रिसले चुरिएका मुनि त्यस जङ्गलमा आफ्नो आकारलाई देखाउँदै सहसा कोकालाई श्राप दिन मुनिले यस्ता वचनले बोले। ऋषि भन्दछन्, हे असती वेश्या, हे भरतरी वञ्चके, यहाँ मलाई हेला गर्छेस्। यहाँ गरेका व्यभिचारको फल आजै भोग। काम वासनाले परपुरुषका साथै मैथुन गरिस्। गुरु ब्राह्मणको अपहेलनाले त तुरुन्त ठुलो कष्टमा पर्नेछ। सन्ध्योपासनले पवित्र जलाशय र मलाई समेत हेला गरिने। त वेश्या यसै ठाउँमा निरन्तर बहिरहने नदी होइजा। कुमारजी आज्ञा गर्नुहुन्छ। साप दिन तयार भएका मुनिलाई देखेर थरथर काँपेर मुनिलाई साष्टाङ्ग दण्डवत गरेर कोकालाई छाडेर इन्द्र तुरुन्त अन्तैतिर भागे। ती कोका चाहिँ मुनिको सापले पानीमा परेको नुन पग्ले झैँ पग्लेर सङ्लो पानी भएकी नदी भएर बग्न थालिन्। नदी भएर बगेकी कोकालाई दयालु मुनिमा दया पैदा भयो। नदी भएर बगेकी कोकालाई दयालु मुनिमा दया पैदा भयो। हे कल्याणी, सबैलाई तार्न सक्ने पवित्र भए भनी आशिष पनि दिनुभयो। यी कोका नदीका जलमा देवर्षिहरू आनन्दका साथ स्नान गरून्। विशेष गरेर कौशिकी नदीमा मिल्नाले यी नदी साह्रै पवित्र हुन्। जुन धीर बुद्धिमान मानिसहरू भगवान वराहको कोका कौशिकी नदीको ब्रह्मकुण्डको र भगवती दुर्गाको वराहेश्वरको महात्म्य सुन्दछ, ती मनुष्य कहीँ बसे तापनि स्नान दर्शनको पूर्ण फल पाउँदछ। इति श्री स्कन्द पुराणे हिमवत्खण्डे वराह महात्म्यं नाम गरेको 34औं अध्याय सम्पूर्ण भयो।